नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी चाहिँ अफिसको वास्तुको बारेमा कुरा गर्छौँ। त्यो पनि अफिसभित्र मुख्य द्वारको बारेमा कुरा गर्छौँ, मुख्य ढोकाको बारेमा कुरा गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, तुरुन्तै हामीले अपलोड गरेको भिडियोहरू हेर्नको लागि। हजुर, अफिसको मुख्य द्वार जहिले पनि के हुनुपर्छ भन्दाखेरि राम्रो दिशामा हुनुपर्छ, किनकि अफिस भनेको यस्तो स्थान हो त्यहाँबाट हामीले विभिन्न कुराहरू जस्तै पैसादेखि लिएर विभिन्न कुराहरू कमाउने गरिन्छ र त्यही चिजहरूबाट चाहिँ हामीले के गरिन्छ, हाम्रो परिवारलाई पाल्नेदेखि लिएर विभिन्न कुराहरू गरिन्छ। त्यही भएर चाहिँ हामीले अफिस भनेको राम्रो स्थानमा, राम्रो डिरेक्सनमा हुनु पर्यो। अफिसको मुख्य द्वार भनेको पूर्व उत्तर साइडमा हुनु पर्यो। मुख्य द्वार जहिले पनि पूर्व अथवा उत्तरपट्टिको साइडमा हुनु पर्यो। र हामीले जहिले पनि अफिसमा बस्दाखेरि आफ्नो मुख्य ढोकालाई चाहिँ पछाडि पार्नु भएन। अफिसको जुन ठाउँ हुन्छ नि त्यहाँ बस्दाखेरि चाहिँ मुख्य ढोकालाई चाहिँ पछाडि पारेर बस्नु भएन। जति पनि हामीले डिलिङ गरिन्छ अफिसमा त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पूर्वपट्टि फर्केर चाहिँ डिलिङ गर्नु पर्यो। र अफिसको जुन रुम हुन्छ नि, मुख्य ढोका अथवा रुम हुन्छ नि, त्यो चाहिँ क्यान्टिनको नजिक अथवा टोयलेटको नजिक हुनु भएन। यसले विभिन्न नेगेटिभ भाइब्रेसन क्रिएट गर्छ र बिजनेसमा एकदमै हानि गर्छ। यति कुराहरू गर्नु भएन। पूर्व उत्तर चाहिँ के छ भन्दाखेरि वास्तुशास्त्र अनुसार विभिन्न चुम्बकीय तरङ्गहरूको कारणले गर्दाखेरि चाहिँ वास्तुशास्त्र अनुसार उत्तर र पूर्वपट्टिको साइडमा चाहिँ अफिसको लागि डिरेक्सन एकदमै राम्रो मानिन्छ। यति काम गर्नुहोला। र यदि सम्भव छैन, तपाईँले अफिस गरिसक्नु भएको छ, त्यसलाई चेन्ज गर्न पर्ने सक्ने सम्भव पनि छैन, फुटाउन टुटाउन सक्ने सम्भव छैन, गर्नु पनि भएन, होइन? यस्तो छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने विभिन्न वास्तु यन्त्रहरू राखिदिन सक्नुहुन्छ। जस्तै मुख्य द्वारको चाहिँ वास्तु मिलेको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि ढोकामा चाहिँ तपाईँले सूर्ययन्त्र अथवा स्वस्तिक राखिदिन सक्नुहुन्छ। यदि काम गरिदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो वास्तु दोष हटेर जानेछ। हजुर, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र पर्सनली रूपमा, व्यक्तिगत रूपमा ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने हामीले नम्बरहरू तल प्रोभाइड गरिसकेका छौँ, वेबसाइटको लिङ्कहरू पनि प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।